ब्लगको सुरुवात चाहिँ आमा छोरीबाट हुँदैछ। बिहानको टाइममा चाहिँ एकछिन बसेर छोरीसँग टाइम स्पेन्ड गर्न मन लाग्छ। अरू बेला हुन्थ्यो भने चाहिँ पढाइसक्ने बित्तिकै स्कुल जानको लागि रेडी गर्नु पर्थ्यो। आज चाहिँ स्कुल बन्द थियो र हेर्नु न, मेरो छोरीलाई चाहिँ पेटमा कति ठुलो पिलो निस्केको छ र पनि मलाई दुखेको छ, म स्कुल जान्न भनेर त्यस्तो बहाना चाहिँ गर्न चाहिँ गरेकी छैनन् होला। दुख्न चाहिँ कतिसम्म दुखेको छ होला। र अहिले चाहिँ चाम्रे भात खाइपिई गरेर 9:30 जस्तो भएको थियो। आमा छोरी निस्केका छौँ कतै जान भनेर। कहाँ जाँदैछु, किन जाँदैछु, त्यो सब म हजुरहरूलाई राम्रोसँगले भिडियो हेर्दै जानुभयो भने चाहिँ भन्नेछु। अहिले चाहिँ बस यति नै भन्दैछु कि केही एउटा नयाँ प्रोजेक्ट आउँदैछ जसमा चाहिँ मेरो छोरीले पनि चान्स पाएकी छिन्। मेरो लागि चाहिँ एकदमै धेरै खुसीको कुरो थियो। यति सानो उमेरमा छोरीले यो एउटा चान्स पाउनु नै मेरो लागि साह्रै गर्वको कुरो हो र त्यसको लागि चाहिँ मलाई स्कुल युनिफर्म पनि चाहिएको थियो। त्यसैले मैले यहाँ घर छेउको पेटीदेखिबाट चाहिँ ड्रेस लिएर गएँ। अब भरे उहाँनिर त्यो ड्रेस साइजको भेट्छु भेट्दिनँ भनेर चाहिँ यहीँदेखिबाट साइजको मैले ड्रेस चाहिँ लिएर गएँ। र अहिले जाँदा जाँदै म पुगिसकेकी छु मेरो माइती गाउँतर्फ। र जाने बित्तिकै म चाहिँ मामा घरमा पसेँ। माइती घरमा चाहिँ अहिले पस्दिनँ, मामा घरमै पस्नु पऱ्यो भनेर। फेरि यहाँदेखिबाट मलाई जानुपर्ने थियो कतै, त्यही लागि घर गइराख्दिनँ, मामा घरमै बस्छु भनेर म चाहिँ मामा घरमै बसिराखेँ। र यहीँ बस्दा बस्दै मैले आमालाई पनि फोन गरेर बोलाएँ। मलाई अलिकति सामानहरू चाहिएको थियो नि त, उहीँनिर थियो मेरो घडी चुराहरू उहीँ रहिरहेको थियो अस्ति आउँदाखेरि, र त्यही ल्याइदिनु भने आमालाई, र आमाले ल्याइदिनु भएछ। र यहाँ बस्दा बस्दै मलाई लिन भनेर चाहिँ हाम्रो ट्रु लभ भाइ, हाम्रो पवन भाइ आइपुगे।
अवस्था खराब छ।
पातला भएछौ भाइ अहिले तिमी।
Hello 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 hello,
hello hello,
आज मेरो के छ, सुटिङ छ भन।
आज मेरो सुटिङ छ।
सुटिङ छ,
के गर्छु आज,
डर लाग्दो।
को आएको छ भन्दै भने
तुलप मामा आउनुभएको छ।
टु लभ मामा
बिहाको बाटो कहिले नआउनु भुलेर।
भुलेर। एक्टिङ मास्टरको आज एक्टिङ छ, के गर्ने हो?
के गर्ने हो?
अलिअलि त हजुरहरूले पनि अन्दाजा लगाइसक्नुभयो होला भाइको र नानीको कुरा सुनेर। हो, हजुरहरूले पनि थाहा पाइसक्नुभएको कुरा हो कि हाम्रो ट्रु लभ भाइले एउटा म्युजिक भिडियो रिलिज गराउनु हुँदैछ, जसमा चाहिँ रिदम भाइ र धेरैजना हाम्रो गोर्खाली कन्टेन्ट क्रिएटरहरू पनि हुनुहुन्छ। त्यसमध्ये मेरो छोरीले पनि चान्स पाएकी छिन् त्यहाँ एउटा रोलको लागि र एकदमै धेरै खुसी लागिरहेको थियो। र भाइ चाहिँ मलाई लिन आएका थिए अम्बिकापुरको लागि भनेर।
भन छोरो,
हेलो हिरोइन, हिरो हिरो चाहिँ हिरोइन
खै हिरो? हिरो खै? देख्यौ खोइ हिरो अरे? ए हाँसेर पिठ भयो, सरम लाग्यो क्या हो? रिदम मामासँग बोल्नु न, उता हेर त। लु ठिक्क छ, ए दामी।
नानीको रोल छ भनेर भन्दै थिएँ, भन्दा भन्दै मेरो पनि रोल निस्केछ। यहाँ चाहिँ टिचरको पनि रोल चाहिने रहेछ, त्यसैको लागि म पनि यता साडी लगाउँदै थिएँ। यहाँ साडी लगाउन चाहिँ मलाई दिदीहरूले मद्दत गर्नुहुँदै थियो एउटा घरमा। र त्यो साडीहरू लगाएर बाहिर निस्किँदाखेरि एक दुईजना बुनु दिदीहरू आउनुभएको रहेछ मलाई भेट्न भनेर, र बुनुहरूसँग पनि भेटघाट गरेर अहिले चाहिँ हामी यहाँ छेउको स्कुलमा आइपुगिसकेका छौँ। छोरीलाई पनि मैले यता ड्रेसहरू लगाइसकेकी छु र अरू अरू स्टुडेन्टहरू पनि यता बसिराख्नु भएको थियो। केटाकेटीको सुट गर्न चाहिँ अलिकति साह्रै पर्छ। अब केटाकेटीको मुड हेरेर पनि हुन्छ नि त, एकछिन गर्छन् एकछिनमा फेरि गर्न मन गर्दैनन्, त्यस्तो खालको हुन्छ। यहाँ बाबुले चाहिँ त्यसै गरिरहेका थिए, गर्न मनै गरेका थिएनन्, उताउति हेरेको हेरेको थिए, गर्दिनँ गर्दिनँ भनिरहेका थिए। र त्यसैले बाबुले नगर्नाले गर्दा चाहिँ अर्को नानीलाई हामीले फेरि लिइसकेका छौँ।
बोल बोल, उता हेर बोल।
बोल, तिमी बोल्देऊ। लेख लेख।
कता हेर्दैछु दादाहरूलाई?
हुन्छ।
भाइ बोल्छौ?
मान्छे चेन्ज गर्नु पर्यो यहाँनिर, हिरो चेन्ज गर्नु पर्यो।
हिरो चेन्ज भयो।
हाम्रो आजको सुटको हिरो चाहिँ चेन्ज भइसकेका छन् र यी हिरो चाहिँ एकदमै कन्फिडेन्ट र कति राम्रोसँगले गरिरहेका थिए।
बोल।
बोल।
के तपाईँ घर के हो, मामा के भन्छ त्यसरी? अब उयो बुकमा देखाऊ।
तिमी पनि बोल।
के भन्छ?
साँच्चै बोल्छ नि त।
ल अब सुन सुन, व्हाइटमा ल्याऊ। सानो पेन्सिल फेरि पेन्सिल।
बेग छामा।
ओइ बुनुहरू, तिम्रो नयाँ भाइलाई लेख लेख लेख, त्यता नहेर, लेखिराख लेखिराख, भान्जी लेखिराख,
लेख लेख छोरी, तिमी लेख्दै गर, दादाले खोजेको हेर्दै गर। तिमी लेख लेख छोरी।
लेख, तिमी लेख, भान्जी लेख। छैन, अर्कोलाई पनि भन, फेरि अर्कोलाई पनि माग। छैन भन बुनुले। ए अर्को।
केटाकेटीको सुटिङ गर्न अलिकति टाइम लाग्छ होला र साह्रो पनि पर्छ होला भनेर सोचेका थियौँ, तर छोरी र बाबुले चाहिँ एकदमै राम्रोसँगले गरे। भाइहरूले जसरी सिकाउँदै थिए, जसरी डाइरेक्ट गर्दै थिए, त्यही अनुसारले गरिरहेका थिए र एकदमै कम समयमा दुईजनाले एकदमै राम्रोसँगले गरे जस्तो लाग्यो।
ग्रुप फोटो भइरहेको छ, तर ग्रुप फोटो हुँदाखेरि अलिकति त उयो हुन्छ नि त, हडबडी हुन्छ क्या।
र मेरो पनि अलिकति पार्ट थियो र कहाँनिर थियो के थियो जान्नको लागि चाहिँ हजुरहरूले जब म्युजिक भिडियो रिलिज हुन्छ नि तब गएर हेर्न सक्नुहुनेछ। र आजको सुटिङ कम्प्लिट भइसकेको बादमा चाहिँ यता हामी सबैजना वरिपरि फिल्डमा बसिसकेका छौँ। छोरीको लागि चाहिँ मैले फ्रुट्सहरू बोकेरै आएकी थिएँ र छोरी चाहिँ त्यही खाइरहेकी थिइन् र हाम्रो लागि भनेर चाहिँ ट्रुलभ भाइले, हाम्रो पवन भाइले कोल्ड ड्रिङ्कहरू लिएर आएका रहेछन् र हामी सबैजनाले बसेर त्यो खायौँ। र त्यो पिइसकेको बादमा भाइ मलाई पुऱ्याउन भनेर आएका थिए। र अहिले चाहिँ म यता मामा घरमा आइपुगिसकेकी छु। म चाहिँ आज घर गएकै छुइनँ, एकैचोटि बेलुका जान्छु भनेर। अहिले चाहिँ यस्तो गले जस्तो लागिरहेको थियो नभनौँ न, कन्टिन्यू आज बिहानदेखिबाट यता र उता कुदिरहेकी छु। एकदमै गर्मी पनि थियो नि त आज। र यहीँ मामा घरमा बस्दा बस्दै माइजूले भन्नुभयो फोटो फ्रेमहरू ल्याएर राखेको थुप्रै भयो, आज चाहिँ लगामै भनेर भन्न थाल्नुभयो। ल न त लगाम भनेर यता माइजूले फोटो फ्रेम पनि निकालिसक्नु भएको छ। यो हर्सवाला चाहिँ फोटो फ्रेम लगाउने पनि सही डाइरेक्सनमा लाउनुपर्छ अरे, कस्तो के नियम छ अरे नि त, भित्रपट्टि पारेर लगाउनुपर्छ र कुन डाइरेक्सनमा लगाउनुपर्छ भनेर चाहिँ त्यस्तो खालको के नियम छ अरे। र त्यही अनुसार हेरेर हामीले पनि फोनमा हेरेर र त्यही डाइरेक्सनमा यता फ्रेम पनि हामीले लगाइसकेका छौँ। र त्यो लगाइसकेको बादमा फेरि माइजूले यो वाला पनि अर्डर गर्नुभएको रहेछ, नेभर गिभ अप वाला, यो भाइको मेडलहरू लगाउन भनेर। भाइले चाहिँ गेममा जितेको रहेछ, थोरै छैन हेर्नु न त्यतिकै रहेछ। र भाइले चाहिँ यसलाई राम्रोसँगले राखिदिनु है भनेर भन्नुभएको रहेछ र माइजूले चाहिँ यो वाला अर्डर गर्नुभएको रहेछ। त्यति मात्रै होइन, अरू अरू भाइले जितेका के के सर्टिफिकेटहरू पनि रहेछन्, ती पनि लगाउन थियो, सबैजना त्यही लगाइराख्नु भएको थियो। म चाहिँ यता किचनमा आएर अचार खान थालेँ। यो चाहिँ मेरो सानो मामाले बनाउनु भएको अचार। अरू फौजीहरूले चाहिँ घरदेखिबाट अचार लिएर जान्छन् होला, तर मेरो मामाले चाहिँ उहाँदेखिबाट बनाएर ल्याउनुहुन्छ। यस्तो टेस्टी बनाउनु भएको छ यो नभन्नु न। म त आएको बेलामा सधैँ यो टेस्ट गर्छु नै गर्छु। र यता बाउ पनि बसिराख्नु भएको रहेछ बरन्डामा, बाउसँग गफ गर्दै गर्दै अचार पनि टेस्ट गरिरहेकी थिएँ। र हुन्छ गाइस, आजको ब्लग चाहिँ म यतिमै एन्ड गर्छु। कस्तो के लाग्यो जनाउनु होला। भोलि फेरि भेट हुन्छ अर्को नयाँ भिडियोको साथ। बाई।